हुन्छ, सबैजनालाई सेवाङमी जय प्रेम। प्रेमको पाइला चाल शान्तिको मार्ग खुल्नेछ, प्रेमको पाइला चाल शान्तिको मार्ग खुल्नेछ, सबैलाई आफ्नो ठानेर हेर संसारै आफ्नो बन्नेछ, सबैलाई आफ्नो ठानेर हेर संसारै आफ्नो बन्नेछ। His holiness master God angel. आज मिति 2083 साल 3 महिना 8 गतेको दिन हेभेनली निर्वाण पाथ पत्री शनिश्चरे उपशाखा इकाइको 21औं वार्षिक साधारण सभा आज यो घडी यो समयमा हाम्रो पवित्र सेमिचोङ भवन यो हाम्रो मंगलबारे स्थित वार्ड 8मा सम्पन्न गर्नको लागि आज हामी उपस्थित भएका छौँ। अनि जहाँसम्म लाग्छ आजको समयलाई हामीले एकदमै मध्यनजर गरेर यो समय बनाएका थियौँ। मलाई लाग्छ सायद अब आफ्नो कार्य व्यस्तताले भनौँ या होइन आफ्नै कामले गर्दाखेरि उहाँहरू अब हामीले सोचे जस्तो जनमानस भनौँ या उपस्थित गराउन सकेनौँ। त्यसको लागि पनि हामी पुनः क्षमा याचना माग्दै आजको कार्यलाई अगाडि बढाउने म अनुमति चाहन्छु। र सर्वप्रथम त आज यो वार्षिक साधारण सभालाई हामीले भव्य र सभ्य रूपमा सुसम्पन्न बनाउनको निमित्त सर्वप्रथम त हामीलाई को खाँचो पर्ने भएको कारणले गर्दा आज हेभेनली निर्वाण पाथ पत्री शनिश्चरे नगर इकाइ उपशाखा इकाइको अति आदरणीय हाम्रो जितबहादुर बाबाज्यूलाई सभाध्यक्षको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। अहिले म भन्छु। यसै गरी हाम्रो प्रमुख अतिथिको पनि हामीलाई उत्तिकै आवश्यकता पर्ने भएको कारणले गर्दा हाम्रो प्रमुख अतिथिको लागि हेभेनली निर्वाण पाथ पत्री शनिश्चरे शाखाको अध्यक्ष श्री गङ्गा प्रसाद बाबाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। बाबालाई यता आमन्त्रित गर्न चाहे। र यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हेभेनली निर्वाण पाथ मोरङ जिल्लाका हाम्रा आमास लिडर साथै पथरी शनिचरे शाखाको नारी सङ्घको अध्यक्ष हाम्रा अति आदरणीय अमृता नानाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि उहाँलाई अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरौँ। अलिकति नाना यहाँ पुसिदिउँ होला हौ। सरी, मैले मिस्टेक गरेँ, अध्यक्ष होइन प्रतिनिधि पो त। हजुर होइन, हजुर यता आउनुहोस्। ताली ताली ताली। मैले अलिकति सताउनु चाहेँ, मैले अध्यक्ष भने हाम्रो पत्री शाखाको हाम्रो गङ्गा प्रसाद बाबा चाहिँ कोष अध्यक्ष हुनुहुन्छ है बाबा नि, प्रतिनिधि आइदिनु भएको छ। अध्यक्ष त हाम्रो ललिता मम्मी हुनुहुन्थ्यो, सरी मिस्टेक भयो। अब बाबाले हाम्रो प्रमुख अतिथिको आसन ग्रहण गरिसक्नु भएको छ। हामीले बुझौँ उहाँ कोष अध्यक्ष हुनुहुन्छ र प्रतिनिधि पठाउनु भएको छ। यसै गरी अतिथिको आसन ग्रहण गर्नको लागि हाम्रो यसै सेमिचोङ, यो पवित्र सेमिचोङ भवन अब यो ठाउँमा रहनको लागि यो जमिन दिएर हामीलाई एकदमै पुण्य तुलाइदिनु भएको छ हाम्रो अति आदरणीय हाम्रो मम्मी फुलकुमारी मम्मीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। मम्मी हजुर अगाडि नै आइदिनु सक्यो भने यता अगाडि। र समयलाई कति पनि ढिलो नगरी म सरासरी अतिथिको नाउँ वाचन गर्नेछु। र अतिथिकै आसन ग्रहण गर्नको लागि हाम्रो अति आदरणीय हाम्रो ज्येष्ठ नागरिकमा पर्नुहुन्छ हाम्रो अति आदरणीय विष्णु कुमारी मम्मीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। र अतिथिकै क्रममा हामीले मान्य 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 अब भनौँ न अति आदरणीय पर्नुहुन्छ, उहाँ पनि ज्येष्ठमै हामीले लिएका छौँ र ज्येष्ठ नागरिकमै हाम्रो उहाँको म नाम यहाँ वाचन गर्न चाहन्छु। अति आदरणीय हाम्रो एकदम भद्र भलामी हाम्रो मम्मी बिरसामाया मम्मीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। भन्नु। र अतिथिकै आसन ग्रहणको क्रममा हाम्रो अति आदरणीय अनि समाजसेवी साथै बुद्धिजीवी हाम्रो बाबा एन्जल रणेन्द्र थिम्बाहाङ बाबाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। यहाँ हजुरलाई यहाँ अलिकति हट्नुपर्छ। हजुर, हुन्छ बाबा।
र अब हाम्रो युवाबाट प्रतिनिधि सायदै अहिले एकछिनमा आउनुहुन्छ होला। म अतिथिलाई फेरि यहीँ थाकी राखेर अहिले आउनु भएपछि म पुनः जोड्नेछु। र अब यसै गरी अब हाम्रो खदा अर्पण गर्नको लागि हाम्रो यसै नगरिक हाम्रो उपशाखा इकाइको हाम्रो कोषाध्यक्षज्यूलाई, हाम्रो मासिक भजनको कोषाध्यक्षज्यूलाई बिहा सँगसँगै खदा अर्पण गरिदिनको लागि हाम्रो एन्जल रञ्जना चेलीज्यूले पनि सहयोग गरिदिनुहोस् र खदा सँगसँगै हाम्रो बियाज लगाइदिनको लागि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। जोरदार तालीले उहाँहरूलाई पनि धन्यवाद दिउँ। उता दिनु न, त्यही लगाइदिनु न, रेट लगाइदिनु न, रेट लगाइदिनु न, लगाइदिनु।
त्यही हो।
अब हामी हाम्रो यहाँ उपशाखा इकाइमा चाहिँ एकदमै हामी जनमास नै कम छौँ। अब भने जस्तो पनि आज यहाँ यो माहौल हामीले होइन राम्रो क्रिएट गर्न सकेनौँ। सायद अघि पनि भने आफ्नै कार्य व्यस्तताको कारणले गर्दा होला होइन आउन सक्नु भएन। र हाम्रो समितिको हाम्रो मेम्बरहरू पनि केही तलमाथि एक दुईजना भइरहेका छौँ होइन। कोही बिमारी यो समयमा कोहीलाई रुगा मार्की ज्वरो अनि डाइरियाले एकदम ट्रिक पार्नु भएको रहेछ क्या। हाम्रो संसारको सबैजना त्यही भइराख्नु भएको छ।
त्यो मम्मीले लगाइदिनु न उता पनि।
नाना लगाइदिनु लगाइदिनु न, उहाँहरू कम्ती हुनुहुन्छ त। अब दीप प्रज्वलन गरिहालौँ ल, दीप प्रज्वलन गरिदिइहालौँ न, किन के छ के छैन। अब युवाको आउनुभएको छैन नि त, उहाँलाई राखिदिनु न। ल धन्यवाद हाम्रो सचिव र कोषाध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। हाम्रो खदा अर्पण कार्यक्रम सकिसकेको छ। अब यसै गरी हामीलाई समयलाई कति पनि ढिलो नगरी हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र दोस्रो नम्बरमा रहेको छ, दोस्रो सेसनमा रहेको छ दीप प्रज्वलन। दीप प्रज्वलनको लागि चाहिँ हाम्रो प्रमुख अतिथिज्यूकै हातबाट दीप प्रज्वलन अनि साथै अन्तर्बिन्ती अनि हाम्रो ब्यानर गाना पनि हाम्रो रहनेछ। ब्यानर गाना चाहिँ हामी सामूहिकमा भजन ब्यानर गाना हामी प्रस्तुत गर्नेछौँ। दीप प्रज्वलन अतिथिज्यूबाट अनि हाम्रो अन्तर्बिन्ती पनि अतिथिज्यूबाटै हामी उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु। ठिकै छ।
विशिष्टबाट हुँदैन।
दीप प्रज्वलन हाम्रो प्रमुख अतिथिज्यूले हजुरले गरिदिनु हुनेछ र अन्तर्बिन्तीको लागि चाहिँ म हाम्रो विशिष्ट अतिथि अनि हाम्रो आमा सर प्रमुख पनि हुनुहुन्छ हाम्रो अमिता नानाज्यूलाई अनुरोध गर्दछु उहाँलाई पनि। र सँगसँगै दीप प्रज्वलन हजुर यता आइदिनुहोस् अनि हजुर पनि यता उठेर अन्त अनि हामी ब्यानर गाना पनि नाना हजुरले नै लिड गरिदिनुहोस्, प्रमुख विशिष्ट अतिथिले नै। हजुरलाई हामी फलो गर्छौँ नि त। मान्छे हेर्नु न यहाँ कोही बिमारी कोही के छँदै छैन क्या यसपालि त। ल दीप प्रज्वलन हुन्छ। ल हजुर सबैजनालाई म उठ्नुको लागि पनि अनुरोध गर्न चाहेँ अन्तर्बिन्ती अनि ब्यानर गानाको लागि।
विशेष गरेर पत्री संसारे हाम्रो शाखामा हामी यो शान्तिको घर सेमिचोङ भवनमा आज विशेष यो साधारण सभा हुन गइरहेको छ र साधारण सभालाई अगाडि बढाउने क्रममा हाम्रो दीप प्रज्वलन भइसकेको छ र हामी भगवान र गुरु हजुरप्रति हामी श्री नमन गर्दै अन्तर्विन्तीले अगाडि बढाउन म आज्ञा र अनुमति माग्दछु। सबैजनाको आज्ञा अनुमति रहेको होस्।
Om भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। आमेन। आमेन। हे मङ परम प्रधान परमेश्वर, साराको सृष्टि गर्नुहुने सृष्टिकर्ता, सर्वव्यापी, सर्वश्रेष्ठ, सर्वान्तर्यामी, सर्वशक्तिमान भगवान, हजुरको पवित्र चरण कमलमा शिर झुकाउँदै, शिर नमन गर्दै, आशिष माग्दै हामी दुई हात जोडी हाम्रो अन्तर्हृदयबाट अन्तर्बिन्ती चढाउँदछौँ। हे भगवान, हे ईश्वर, हे नाथ, आज हामीले चढाएको अन्तर्बिन्तीले निर्वाणी राज्यमा सुनि प्रत्युत्तरमा साँचो अनुग्रह रहेको होस्। आज हामी विशेष गरेर हाम्रो पत्री शनिश्चरे शाखा हाम्रो शान्तिको घर सेमिचोङ भवनमा आज हाम्रो आज यो समिति गठनहरूले आज साधारण सभा गर्न लागिरहेका छौँ। यो साधारण सभा भव्य र सभ्यको साथ अगाडि बढ्न सकेको होस् र परम गुरु हजुर, हजुर सदा भौतिक शरीर जहाँ रहे पनि आत्मिक शरीर हामी समूह उपस्थित रहेर हामी दीप प्रज्वलन गरी हामी दुई हात जोडी अन्तर्हृदयबाट अन्तर्बिन्ती चढाउँदछौँ। भगवान, आज जति पनि हाम्रो यो जति पनि समिति, आज जति पनि पदाधिकारीहरूले जति पनि यो वर्षभरि जति गर्नुभएको उन्नति, प्रगति, आय व्ययहरू आज यहाँले आज वाचन गरी हामी सबैले स्पष्ट गराउनुहुनेछ र यहाँहरूको प्रगति अनि उन्नति सदा आउने सालहरूमा पनि राम्रो हुन सकेको होस्, सदा यहाँहरूको कार्ययोजनाहरू सफल हुन सकेको होस् भनी आजको साधारण सभाले अगाडि बढाउनको निम्ति परम गुरु हजुर, हजुरप्रति आज्ञा र अनुमति माग्दछौँ। गुरु हजुर, आज्ञा अनुमति रहेको होस्। सेवाङमी, जय प्रेम। सेवाङमी, जय प्रेम।
धेरै धेरै धन्यवाद हाम्रो विशिष्ट अतिथिज्यूलाई। हाम्रो अन्तर्बिन्ती सँगसँगै एकछिन हजुरहरूलाई फेरि उभिन है, मैले हाम्रो ब्यानर गाना छ नि, हजुरहरू सबैजनालाई। यो श्वास मेरो यही भन्छ, अरूको निम्ति म मर्न सकौँ, प्राण रहुन्जेल मुठीभर अरूको सेवा गर्न सकौँ। जीवन मेरो यही होस्, वेद र विद्वजनहरूको अमृत औषधि रोगीको, अन्धाको आँखा म बनौँ, प्राण रहुन्जेल मुठीभर अरूको सेवा गर्न सकौँ। यो श्वास मेरो यही भन्छ, अरूको निम्ति म मर्न सकौँ। प्राण रहुन्जेल मुठीभर अरूको सेवा गर्न सकौँ। हृदय प्रेमले पूर्ण गरी बोली नम्र म पार्न सकौँ। दान दयाको निम्ति म हात बढाइरहन सकौँ। प्राण रहुन्जेल मुठीभर अरूको सेवा गर्न सकौँ। यो श्वास मेरो यही भन्छ, अरूको निम्ति म मर्न सकौँ। प्राण रहुन्जेल मुठीभर अरूको सेवा गर्न सकौँ, अरूको सेवा गर्न सकौँ। जय प्रेम। धन्यवाद हजुर सरहरूलाई। सबैजनालाई आफ्नो ठाउँमा हजुरहरू बसिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र।